दुमी किराँत राई फन्सिकिम जालपा दुम्कीको तर्फबाट सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार भन्दै हामी जालपा दुम्कीको तर्फबाट यो प्रस्तुत भइरहेको सिलीको विषयमा म स्पष्ट पार्ने अनुमति चाहन्छु। हामी दुमी किराँतहरू खोटाङ जिल्लाको उत्तरी क्षेत्र खाजा बासमा बिखाने हौला मासुपाफे यी गाविसहरूमा छरिएर रहेका एक भाषिक समूह हो दुमी राई। र विशेष गरी खार्मी, जालपा, बाक्सिला, सप्तेश्वर र माक्पा गाविस दुमी राईहरूको बहुल बसोबास क्षेत्र हो र त्यही क्षेत्रमा नाचिने मौलिक दुमी सिली यहाँहरूको सामु यति बेला प्रस्तुत भइरहेको छ। यति बेला यहाँहरूले देखिरहनु भएको यो सिली हो नारावा सिली, जसलाई हामी दुमी भाषामा नारावा सिली भन्छौँ। यो विशेष गरी कराङ कुरुङ सिली, नेपालीमा भन्नुपर्दा कराङ कुरुङ सिली हो। हामी किराँतीहरूले, हामी दुमीहरू मात्रै नभएर सम्पूर्ण किराँतीहरूले जब कराङ कुरुङको हुल अहुलतिर झर्छ, जब कराङ कुरुङको हुल लेकतिर चढ्छ, त्यो बेलामा अब उधौली लागेछ है, उभौली लागेछ है भनेर थाहा पाउने गर्छौँ। यसरी नै हामीले हाम्रो खेतीबाली, हाम्रो जीवनशैली, हामीले गर्नुपर्ने हरेक चाँजो पाँजोहरू यसरी नै सुरुवात गर्ने गर्छौँ। हाम्रो सभ्यताका प्रत्येक पलहरू यसरी नै अघि बढ्ने गर्छन्। र मैले भनिहालेँ यहाँहरूलाई, यो नारावा सिली अर्थात् कराङ कुरुङ सिली, यसमा भित्र बेरिँदै बेरिँदै भित्र पस्ने र फेरि बेरिँदै बाहिर निस्कने यो सिली प्रस्तुत भइसकेको छ। र यसपछि अब जालपा दुम्कीको तर्फबाट हाम्रो अर्को सिली सुरु भइसकेको छ। यहाँले देखिरहनु भएको छ, हाम्रो कलाकार मित्रहरूले यति बेला सेवा सिली, सेवा सिली अर्थात् भूमिलाई सेवा गर्ने, नमस्कार गर्ने सिली गरिरहनु भएको छ। र यहाँहरूलाई अघि नै उद्घोष भइसकेको छ, दुमी किराँत राई फन्सिकिम जालपा दुम्कीको तर्फबाट यहाँहरूको सामु अब सिके माके सिलीको सुरुवात भएको छ। हजुर, यति बेला हाम्रो कलाकारहरूले हाम्रो सिली मपाको अगुवाईमा यहाँहरूको सामु सेवा सिली देखाइरहनु भएको छ। हजुर, हामीले भूमिलाई ढोग्ने काम सम्पन्न गरिसकेका छौँ र वास्तवमै हामी दुमी राईहरूको सिलीको एउटा विशेषता के हो भने हामी हाम्रो मौलिक सिली जहिले पनि एकोहोरी तर्फबाट नाच्ने गरेका छौँ। दुमीहरूको मौलिक सिली एकोहोरी सिली हो, जसलाई हामी दायाँ बायाँ, भित्र र बाहिर गरेर जम्माजम्मी तीन पटक प्रस्तुत गर्छौँ र एउटा सिलीको एउटा उपसिली समापन हुन्छ। यसपछि यति बेला यहाँले देखिरहनु भएको छ, सिलीको अर्को चरण सुरु भइसकेको छ। वास्तवमै हजुर, सिके माके सिली भनिहाल्यो। सिके माके अर्थात् तान बुन्ने, कपडा बुन्ने सिली। यो कपाससँग सम्बन्धित छ, धागोसँग सम्बन्धित छ अनि तानसँग सम्बन्धित छ। यति बेला उहाँहरूले बिउ छरिरहनु भएको छ। वास्तवमै हामीले पारुहाङ र सुम्निमासँग कपासको बिउ मागेर हामी बिउ छर्दैछौँ। कपासको बिउ छर्ने यति बेला यहाँको सामु जालपा दुम्कीको तर्फबाट प्रस्तुत भइरहेको छ। हामी किराँतीहरूको आदिदेव, आराध्य देव अथवा सबैभन्दा मूल आदिम पुर्खा पारुहाङ र सुम्निमा र अझ हामी दुमीहरूको समाजमा त पारुबु र नायुमासँग हामीले कपासको बिउ मागेर कपास छर्ने काम गरिरहेका छौँ। हामीलाई थाहा छ, तुवाचुङ अर्थात् जाइजुङ, जहाँ हाम्रो किराँतहरूको सभ्यताको सुरुवात भएको थियो, किराँतहरूको सिकिपारी अर्थात् कपडा बुन्ने, कपडा उद्योगको सुरुवात भएको थियो, त्यही ठाउँको सम्मान गरेर त्यहीका पुर्खाहरू, त्यहीका चेलीहरू तोमा, खेमा, खप्चिलिपु, ग्रामु, लजु, र सम्चुलाई सम्झेर यति बेला हामी यो सिली देखाइरहेका छौँ। वास्तवमै हामी यहाँहरूको सामु यति बेला हाम्रो यो कपास छल्ने सिली पनि समापन हुँदैछ। दुमी राईहरू, मैले अघि पनि उद्घोष गरेँ, खोटाङ जिल्लाको विशेष गरी उत्तरी क्षेत्र रावाखोला र तापखोलाको आसपासमा बहु बसोबास क्षेत्र राखेर बसेका जातिहरू हुन्, खार्मीहरू हुन्। र यो किराँत राईहरूको एउटा भाषिक समूह हो, जुन दुमी किराँत राई फन सिक्किम नामबाट एकीकृत भएको छ, सङ्गठित भएको छ। हजुर, यति बेला हामीले कपास टिप्ने पनि गरिसकेका छौँ र कपास टिप्ने क्रम सँगसँगै हामी यति बेला यहाँहरूको सामु देखाइरहेका छौँ। हजुर, मैले यहाँलाई अघिदेखि नै भनिरहेको छु, दुमी किराँत राईहरूको यो एउटा मौलिक, दुमी किराँत राईहरूको मौलिक विशेषता हामी जहिले पनि दोकोहरी तर्फबाट सिली प्रस्तुत गर्ने गर्छौँ। र यति बेला कपास टिपेर, कपास केलाएर त्यसलाई चाहिँ धागो केलाउने, चर्खामा धागो काट्ने काम सुरु भएको यहाँलाई म अवगत गराउन चाहन्छु। वास्तवमै तोमाखेमा खक्चिलिफुले सुरुवात गरेको अथवा तायामा खियामा खक्चिलिप्ताले सुरुवात गरेको यो कपास सम्बन्धी अथवा कपडा सम्बन्धी यो जुन उद्योग थियो, जुन यो परम्परा थियो, यसलाई हामी ससम्मान उहाँहरूकै सम्मानमा यो सिली देखाइरहेका छौँ। यहाँहरूलाई म पुनः अवगत गराउँ, अहिले सिके माके सिली अन्तर्गतको उपसिली अन्तर्गत हामीले धागो काट्ने काम सम्पन्न गरेका छौँ। हजुर, अब फेरि यति बेला हाम्रो जाल्पा दुमीको समूहले तान लगाउने सिली यहाँको सामु प्रस्तुत गरिरहेको छ। हजुर, यति बेला तखममा हामी दुमीहरू, दुमी भाषामा तानलाई ता र तान बुन्ने ठाउँलाई तखम भनिन्छ। तखममा तान हाल्ने काम धमाधम भइरहेको यहाँलाई म अवगत गराउन चाहन्छु। वास्तवमै किराँत सभ्यताका शीर्ष व्यक्तित्वहरू तोमाखेमा, तावामा खियामा ग्रामु लाजुले सुरुवात गरेको यो कपडा उद्योग सम्बन्धी सिली हामीले यहाँको सामु प्रस्तुत गरिरहेका छौँ। यति बेला भर्खरै हामीले देखायौँ लगाउने सिली। हजुर, यहाँको सामु यति बेला तान बुन्ने सिली देखिरहेको छ। थुरी हान्ने, दायाँ बायाँ थुरी हान्ने र तान, राशि तान्ने सिली यहाँको सामु प्रस्तुत भइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। हजुर, वास्तवमै हामी सिकारी युगबाट कृषि युगमा प्रवेश गरिसकेपछि जुन बेला हामी सभ्यताको शिखरमा प्रवेश गरिरहेका छौँ, जब सभ्यतालाई विकास गरिरहेका छौँ, त्यो बेलामा कपडाको विकास पनि आदिम पुर्खा, आदिम चेलीहरू तोमाखेमाले गरेको मानिन्छ। र उहाँहरूले नै जुन प्रकारले हाम्रो सभ्यतालाई अगाडि बढाउनुभयो, त्यसलाई हामी जस्ताको तस्तै अनुकरण गर्ने, जस्ताको तस्तै अभिनय गरेर देखाउने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो जालपा दुम्कीको समूहले फेटा लगाउने अथवा पगरी गुथ्ने सिली यहाँको सामु प्रस्तुत गरिरहेको म यहाँलाई अनुरोध गर्न चाहन्छु। हजुर, पगरी लगाउने अथवा फेटा बान्ने सिली यहाँको सामु प्रस्तुत भइरहेको छ। विशेष गरी खोटाङ जिल्लाको भाक्सिला खार्मी सप्तैसोर, जालपा र माक्पामा बहुल रूपले बसोबास गर्ने दुमी राईहरूको मौलिक सिलीमध्ये सिकेमाके सिली अर्थात् पान सम्बन्धी सिली यहाँको सामु प्रस्तुत भइरहेको छ। र यस क्रममा हामी यति बेला अब फेरि हजुर, हामीले अब पगरी बाँध्ने, फेटा बाँध्ने सकिसकेका छौँ र यहाँहरूलाई हामी बिदा मागिरहेका छौँ। हजुर, वास्तवमै सर्वप्रथम त हामीलाई यो स्टेज दिनुभएकोमा किराँत राई यायोक्खा कार्य समिति डोल्पा खोर्साङलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो यो सिली समापन भएको यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जालपा दुखिम समूहलाई। उहाँहरूले समयलाई ख्याल गरेर समयभित्रै आफ्नो कला प्रस्तुति गरेको।